धन्यवाद छ यहाँहरू सबैजनालाई। म आज तपाईहरूलाई एउटा भजन गाएर र त्यो भजनले मानव जातिलाई, हामीलाई, तपाईहरूलाई के कुरा सचेत गराउँदैछ र के कुरा सम्झाउँदैछ त्यो कुरा तपाईहरूलाई म प्रष्ट पार्न चाहन्छु। अनि हामीले आज आफैले आफैलाई बिर्सेर हिँडिराखेको छौँ, त्यो कुरा हामीले कहिले बुझ्ने, हामीले कहिले त्यो कुरा सम्झिने? त्यसकारण हामीले यो भजनद्वारा अलिकति हामी बुझ्ने कोसिस गरौँ। ध्यान देऊ है, ज्ञान खोज है, तिम्रो जिन्दगीको अब अर्थ बुझ है, तिम्रो जिन्दगीको अब अर्थ बुझ है। साँच्चै आज मानिसले आफूले आफैलाई बिर्से बिर्से, तर आफू यो धरतीमा सिर्फ एकचोटि मात्र जन्म लिएर आएको कुरालाई बिर्सेर बेअर्थ बनाइराखेका छन्। त्यसकारण हामीले यो भजनले भने जस्तो हामी त्यसरी आफ्नो जिन्दगीलाई, सुन्दर जिन्दगीलाई हामी कुरूप जिन्दगी र खराब जिन्दगी बनाउनु हुँदैन भन्ने मेरो सोच विचार भएको कारण तपाईहरूलाई यो सुनाउँदैछु। तिम्रो जीवन अन्धकारमा किन फाल्छौ खेर, तिम्रो जीवन अन्धकारमा किन फाल्छौ खेर, शरीर त माटो बन्छ आत्मा उड्छ हेर, शरीर त माटो बन्छ आत्मा उड्छ हेर। शरीर चल्दैछ आत्मा बोल्दैछ, सास फेर्दै जिउँदो मानिस लास बन्दैछ, सास फेर्दै जिउँदो मानिस लास बन्दैछ। साँच्चै यो भजनले भने जस्तो आज यो समयमा यो पृथ्वीमा मानिसहरू सास फेर्दा फेर्दै पनि र ठाडो हिँड्दा हिँड्दै हात खुट्टा चल्दा चल्दै पनि लास भइसकेका छन्, लास जत्तिकै भएका छन्, किनकि उनीहरूमा चेतना हराएको छ। उनीहरू आफ्नो मनमा जे लाग्यो त्यही गरिरहेका छन्। त्यसकारण मानिसलाई आफ्नो मनको कारणले गर्दाखेरि यो विवशमा परेका छन् र यो विवश मनले मानिसलाई एकदम सङ्कट र समस्यामा पनि पुर्याएको छ। त्यसकारण हामीले आज विचार गर्नुपर्छ है। दिन बित्यो वर्ष बित्यो धेरै बित्यो साल, दिन बित्यो वर्ष बित्यो धेरै बित्यो साल, मेरो मेरो भन्दा भन्दै आइदिन्छ काल, तेरो मेरो भन्दा भन्दै आइदिन्छ काल। दिन ढल्दैछ रात पर्दैछ, मानिसको हृदयमा आगो बल्दैछ, मानिसको हृदयमा आगो बल्दैछ। र यो दोस्रो अन्तराले के भने त हामीलाई? दिन ढल्दैछ रात बित्दैछ, त्यसको अर्थ हो हाम्रो जीवन दिनौँ दिनौँ नै बित्दैछ र हाम्रो अन्त्य कहिले हुने हो त्यो हामीलाई निश्चित थाहा छैन। तर हामीले यो संसारमा यो तेरो, यो मेरो, मेरो सम्पत्ति यति, मेरो सन्तान यति, मैले यति कमाउनु पर्छ भनेर हामी हिँडिराखेका छौँ। हाम्रो आँखाले जे देख्यो त्यसमा हाम्रो मन लोभिएर हामी हिँडिराखेका छौँ। साँच्चै नै हाम्रो कस्तो आनन्दित जिन्दगी, कस्तो शान्त जीवनलाई पनि हाम्रै आफ्नै गलत सोच र विचारको कारणले गर्दा हामीले दुःखदायी बनाइरहेका छौँ। हाम्रो दिन त रात दिन ढल्दै जाँदैछ नि, त्यो त फर्केर आउँदैन, त्यसलाई हामीले बिर्सेको छौँ। के हामीले यसरी नै हाम्रो जिन्दगी सधैँ यही अवस्थामा हिँडाउने हो भने हामी यो संसारमा जन्मेको के अर्थ रह्यो र? हामी जन्मेर के भएर? त्यसकारण हामीले एकदम सोच्नुपर्ने, विचार गर्नुपर्ने समय भएको छ। आज मानिसहरूको हृदय जलिरहेको छ, मानिसहरूको हृदयमा आगो बलिरहेको छ। किनभने कति मानिसहरू यो गर्छु ऊ गर्छु गर्दा गर्दै उसले गर्नु नसकेको कारणले गर्दाखेरि उसको जिन्दगी धेरै तहस नहस भएको छ। त्यसकारण उसलाई धेरै पिर मार्का समस्या परेको छ अनि उसको हृदयमा एकदम विवश भएर दुःखदायी समस्या सङ्कटमा परेर ऊ एकदम जलिरहेको छ।